नमस्कार, स्वागत छ। हामी गुणरत्नमालाको विशेष कुराकानी लिएर आएका छौँ। यो जगन्नाथ गुरागाईज्यूले सङ्कलन गर्नुभएको, पछिल्लो समयमा यसलाई पुस्तकाकार रूपमा ज्योतिष पण्डित टुकनाथ भूषालज्यूले पुस्तक उपलब्ध गराउनु भएको छ। यस अर्थमा हामी यो गुणरत्नमालाको राम्रो कुरा हाम्रो कुरा नेपालीमै हामीलाई बुझ्ने भाषामा दिनुभएको छ। यी कुराहरू अवलम्बन गर्यौँ भने हामीलाई जीवनमा साह्रै धेरै काम दिने हुन्छन्। हो, संस्कृतका विशेष विशेष नीति शतकबाट, चाणक्य नीतिबाट हुन्छ नि, उपनिषदहरूबाट ल्याइएका कुराहरू छन्। यहाँनिर राम्रा राम्रा कुराहरू छन्। यहाँ प्रश्न उत्तर भनेर बताइएको छ। प्रश्न उत्तरमा त्याग्ने कुरा के हो, लिने कुरा के हो, गर्नै पर्ने कुरा के हो, अरूलाई दिन योग्य कुरा के हो, यसरी बताउनु भएको छ। यसलाई शब्दमा कसरी बताइएको छ भने, त्याग्ने योग्य छ के कुकर्म कुमति दुसङ्ग निन्दा रिसा सँगै बताइएको छ। त्याग्न योग्य के छ भनेर सोधिएको छ। त्यसको प्रश्नको उत्तरमा कुकर्म, कुमति, दुसङ्ग र निन्दा अनि रिस यी चाहिँ त्याग्न योग्य छन्। नराम्रो काम, नराम्रो मति विचार अनि नराम्रो व्यक्तिहरूसँगको सङ्गति, अरूको निन्दा गर्ने काम अनि रिस गर्ने काम, यो चाहिँ त्याग्न योग्य छ। यहाँ फेरि दोहोऱ्याउँछौँ, त्याग्ने योग्य छ के कुकर्म कुमति दुसङ्ग निन्दा रिसा, यसरी बताइएको छ भने अर्को छ, लिनलाई के राम्रो हो, लिनै योग्य छ के भला सुजनको शिक्षा र विद्या यसा। अरे लिन योग्य चाहिँ भला भनेको राम्रो मान्छे, सुजन, राम्रो मान्छेको शिक्षा लिनु राम्रो हो, त्यो मान्छेले राम्रो गरो हैन, ती राम्रो कुराहरू हामीले लिने, विद्या लिने। अनि यस कीर्ति छरेर जानुभयो, रेस छरेर जानुभयो, उहाँको शिक्षा, उहाँले अनुसरण गरेको कुरा हामीले पनि अनुसरण गर्नुपर्छ, लिनुपर्छ भन्ने अर्थमा रहन्छ भने फेरि के गर्न योग्य छ यसरी बताइन्छ। गर्ने योग्य छ के पिता र गुरुमा श्रद्धा र सत्सङ्गति, यसरी बताइन्छ। गर्न चाहिँ के योग्य छ भन्दाखेरि पिताको, बुवाको, गुरुको श्रद्धा र सत्सङ्गति, राम्रा कुराको सङ्गति, सत्सङ्गति, राम्रा व्यक्तिहरूको सङ्गति चाहिँ गर्न योग्य छ भनेर यसरी बताइएको छ। सँगसँगै दिन योग्य चाहिँ के छ, अरूलाई के दिनुपर्छ भन्ने कुरामा चाहिँ दिनै योग्य छ के सुपात्रहरूमा विद्यामती सद्गति। अरे दिनलाई योग्य चाहिँ राम्रा व्यक्तिहरूमा मात्रै विद्या दिनु। बाटोमा हिँड्दा हिँड्दै ए तिमी यसो गर यसो नगर भनेर भन्ने होइन। कसले लिन्छ त, कसले लिन चाहन्छ त, तपाईँको सुझाव लिने मान्छेलाई पो दिने हो त, जसलाई पायो त्यसलाई सुझाव दिएर हुन्छ। त्यस अर्थमा सुपात्रमा मात्रै सुझाव दिनु। पात्रता याद गर्न सकिएन भने तपाईँले दिएको सुझाव काम दिँदैन। ए पुरा हामीलाई आदर्श छाड्छ भनेर भन्न बेर लाउँदैन त्यो मान्छेले। त्यस अर्थमा जसले लिन्छ नि तपाईँको सुझाव, त्यो लिने सुझाव लिने मान्छेलाई मात्रै सुझाव दिनु भनेर यसरी बताइएको छ। अनि विद्या, मति, सद्गति, राम्रा कुराहरू राम्रो मात्रालाई मात्रै दिने, सुपात्रलाई मात्रै दिने, यसरी बताइएको छ गुणरत्न मालामा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने हामी काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा जगन्नाथ भगवानको शरणमा छौँ। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ वा टेलिफोनमै पनि आफ्नो आफन्तको चिना, कुण्डली, वास्तु, साइत, मुहुर्तका बारेमा बुझ्न सक्नुहुन्छ पालै पालो पालो लिएर। किनभने हामीसँग साह्रै नै धेरै फोन आइरहेका हुन्छन्, सबैजनासँग बोल्न गाह्रो हुन्छ। किनभने सामान्यतया हामी बिहान 10 बजेसम्ममा 70-75 जनाको फोन उठाउँदा रहेछौँ। अनि तीमध्येबाट के कुरा जानकारी विशेष प्राप्त गर्नुपर्ने हो ती सबैलाई पालोमा राख्छौँ र पालै पालो हामी तपाईँसँग कुराकानीमा जोडिन्छौँ। र विदेशमा हुनुहुन्छ भने हामीलाई भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ। यही नम्बर हो 9841405073। देशमा विदेशमा जहाँबाट पनि सम्पर्क गर्ने यही नम्बरबाट युट्युबमा खोज्न सक्नुहुन्छ। हामी यही नम्बरबाट हाम्रा मूलभूत कुराहरू राख्ने गरेका छौँ। सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ, कमेन्ट लेख्न सक्नुहुन्छ। अहिलेसम्म सब्सक्राइब गरिसक्नु भएको छ, धन्यवाद, बधाई छ। अब गर्ने तर्खरमा हुनुहुन्छ, फेरि पनि बधाई छ। हामी आगामी दिनमा कस्ता कुरा लिएर आउँ, कस्ता कुरा तपाईँलाई ग्राह्य हुन्छन्, के कुरा छ पूर्वीय दर्शनमा नबुझिएको, के कुरा अलिक खड्किएको छ, हिन्दू धर्म सनातन पद्धति अन्तर्गतका कुराहरू हामी खोजेर ल्याएर तपाईँ सामु प्रस्तुत गर्नेछौँ। कमेन्ट बक्समा लेखिदिनुहोला।
आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्ने बेला भएको छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले सुनेर साथ दिनुभयो। तपाईँले साथीभाइ इष्टमित्र छरछिमेक नातागोतामा सुनाइदिनुहुन्छ। धेरै धेरै धन्यवाद। आजलाई बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।